चलचित्र पुजार सार्की आज दुबई, बहराइन र कतारमा एकसाथ प्रदर्शनमा आउने तयारीमा रहेको छ। दर्शकले लामो समयको प्रतीक्षापछि अन्ततः पुजार सार्की हेर्न पाउने भएका हुन्। यो चलचित्रले विशेष गरी समाजको कथा बोकेको र त्यसैलाई आधारित बनाएर चलचित्रले आफ्नो मेन भूमिकामा प्रस्तुत गर्न खोजेको बताइएको छ। चलचित्रलाई लिएर कलाकार उत्साही छन्, वितरक उत्साही छन् भने यति बेला आम दर्शक पनि चलचित्र कस्तो बन्यो होला भन्ने आम दर्शकमा कौतूहलता उत्तिकै छ। यो चलचित्रको आकाङ्क्षा बढेर गइरहेको छ। एकपछि अर्को म्युजिक भिडियोमा रुचाएका पल शाहले अब प्रहरी हिरासत बसेपछिको पहिलो कमब्याक चलचित्रको रूपमा आफ्नो रेकर्ड राख्नुपर्ने उनीमाथि थप चुनौती र बाध्यता पनि छ। यो सँगै निर्देशकलाई चुनौती चक्लेटी अनुहारलाई यति बेला फरक शैलीबाट दर्शकमा प्रस्तुत गरेका छन्, उनीमाथि चुनौती छ। त्यो सँगसँगै तीनवटा स्टारले काम गरेको चलचित्र अब एकसाथ प्रदर्शनमा आउँदा कतिको दर्शकको मन जित्न सक्छ र हलहलमा कतिको ल्याउन सक्छ विदेशमा पनि भन्ने कुरालाई मध्यनजर गर्नुपर्ने बाध्यता थप देखिएको छ। यद्यपि चलचित्र पुजार सार्कीले यति बेला नेपालमा पनि दर्शकको मन जितिसकेको छ भने जापानमा त यो चलचित्रले रेकर्डै राखेर फर्किसकेको छ। उसो त चलचित्रलाई लिएर दर्शक उत्साहित थिए, जापानमा हलहरूमा पनि यो चलचित्रको निकै प्रशंसा भएको थियो। यति बेला दर्शकले लामो प्रतीक्षापछि अन्ततः चलचित्र पुजार सार्की फेरि पनि हेर्न पाउने भएका छन्। यो चलचित्र पुजार सार्कीले गाउँले कथावस्तु सँगसँगै यति बेला फरक ढङ्गबाट आफ्नो प्रस्तुति दिन लागेको बताएका छन्। यति बेला नेपालमा तीनवटा नायकहरूले काम गर्दै गर्दा अनुहार र चक्लेटी अनुहारलाई यति बेला निकै रुचाएका थिए, तर विशेष गरी त्योभन्दा फरक शैलीमा चलचित्र पुजार सार्की आएको छ। विशेष गरी चलचित्र पुजार सार्कीलाई भन्दा युवा भन्दा पनि पाको मान्छेले बढी रुचाएको बताएको छ। चलचित्र पुजार सार्कीले गाउँले परिवेश सँगसँगै प्रेमलाई आधारित पनि बनाएको छ, तर विशेष भन्दा पनि समाजमा घटेको घटनालाई कथित जात भन्नेसँग तुलना गरेर त्यसले परिवर्तन कसरी ल्याउँछ, हामी परिवर्तन कसरी हुनुपर्छ भन्ने मूल सन्देश चलचित्र पुजार सार्कीको हो। यसमा मुख्य भूमिका प्रदीप खड्काको देखाइएको छ, तर यसमा मुख्य भूमिका प्रदीप देखाए पनि मेन भने आर्यन छ र परिवर्तनको लागि मेन पोइन्टलाई यति बेला पल शाहको रूपमा प्रस्तुत गरिएको छ। उनको चलचित्रले यसभन्दा अगाडि पनि दर्शकको मन जितेको छ। आशा गरौँ चलचित्र चक्लेटी अनुहारमा रुचाएका पात्रहरूको कस्तो रहे त। थप जानकारी सहित जापान, कतार र दुबईको अपडेट हामी फेरि पनि अर्को भिडियोमा दिनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।